अनि स्वागत छ तपाईहरुलाई मेरो च्यानलमा। आज मैले मसरुम करीको रेसिपी लिएर आएको छु। यसलाई बनाउन एकदमै सजिलो छ। आशा छ तपाईहरुलाई मेरो भिडियोले अवश्य सहयोग पुर्याउनेछ। त्यसको लागि मैले 250 ग्राम मसरुमलाई सफा गरेर यसरी मिडियम साइजमा काटेर राखेको छु। दुईटा टमाटरलाई मसिनरी काटेर राखेको छु। 1 टेबल स्पुन अदुवा लसुनलाई कुटेर राखेको छु मैले। एउटा प्याज र दुई तीनटा हरियो खुर्सानीलाई काटेर राखेको छु। हरियो धनियाँ, बेसार, नुन स्वाद अनुसार, 1 टेबल स्पुन जिरा धनियाँको धुलो र मैले 1 टेबल स्पुन जिरा र तोरीको दाना लिएको छु। ग्यास अन गरेर मैले एउटा प्यान बसालेँ। 1.5 चम्चा तेल राखेँ मैले त्यसमा। तेल राम्रोसँग तातिसकेपछि मैले जिरा र तोरीलाई फुर्याउन राखेँ। त्यो राम्रोसँग पड्किसकेपछि मैले त्यसमा प्याज राखिदिएँ। प्याज र हरियो खुर्सानी राखेँ मैले। त्यसलाई बिस्तारै चलाउँदै हल्का ब्राउन भइन्जेलसम्म पकाउनु पर्छ। त्यसपछि मैले त्यसमा टमाटर राखिदिएँ। टमाटर राखेर म बिस्तारै चलाउँदै 1 मिनट पकाउँछु र 2 मिनट छोपेर पकाउँछु म। 2 मिनटपछि यो हल्का नरम भइसकेको छ। यसलाई बिस्तारै चलाउँदै म मसलाहरू राख्छु। मसलाहरू राख्दा ग्यासको फ्लेम एकदमै लो राख्नुपर्छ। मसलाहरू सुक्खा हुन्छन् र डढ्न सक्छ। मैले बेसार, नुन, अदुवा लसुनको पेस्ट र जिरा धनियाँको धुलो राखेँ। यस सबै मसलाहरू राखेर बिस्तारै चलाउनु पर्छ। ग्यासको फ्लेम चाहिँ लोमा राख्नु पर्ला। त्यसपछि मसलाहरूलाई पाक्नको लागि मैले 2 मिनट छोपेर पकाएँ। 2 मिनटपछि मैले यसलाई खोलेँ र राम्रोसँग एकपटक चलाएँ र अब म यसमा मसरुम राखिदिन्छु। हामीले काटेर राखेको मसरुमहरू सबै राखेर मसलाहरूसँग यसलाई मिक्स गराउँछु म। मजाले चलाएर यसलाई जतासुकै मसला लाग्ने गरेर मिक्स गराउनुपर्छ। मिक्स भइसकेपछि यसलाई छोपेर 10 मिनट पकाउनु होला लो फ्लेममा। यसबाट आफै पानीहरू निस्किन्छ र यो पाक्छ राम्रोसँग। 10 मिनटपछि मैले यसलाई खोलेँ र राम्रोसँग चलाएर हरियो धनियाँ राखिदिएँ मैले। त्यसपछि यो सर्भ गर्नको लागि रेडी भइसकेको छ। मैले यसलाई यसरी सर्भ गरेँ। तपाईहरू पनि यसलाई घरमा बनाएर अवश्य ट्राई गर्नुहोला र आफ्नो अनुभव पनि सेयर गर्न सक्नुहुन्छ। साथै मलाई ट्विटर, फेसबुक र इन्स्टाग्राममा पनि फलो गर्न नबिर्सिनुहोला। यो भिडियो तपाईहरूलाई कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। साथै कमेन्टमा आफ्नो प्रतिक्रियाहरू पनि दिन सक्नुहुन्छ। Thank you for watching. Have a nice time.